एमालेको केपी ओली, कंग्रेसको शेरबहादुर देउवा, हैन, रासपाको रवि लामिछाने, विभिन्न खालका पार्टीको अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस्। यो ओखलढुङ्गाको स्रोतलाई बेचेर विदेशीलाई दिइपठाउनु पर्छ भन्दाखेरि तपाईँको मन्जुरी रहन्छ? अनि भिजन जाँचौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस् अनि भिजन हेरौँ। हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी मागेर गुजारा गर्दैनौँ, अब हामी चोरेर गुजारा गर्दैनौँ, ढाँटेर। तिमीहरूले गर हामी हेर्छौँ हात बाँधेर भनेर भन्नुभयो भने देश बन्छ? बन्दैन। म जेनजीलाई भनिराखेको छु, मलाई ठुल्ठुलो ढुङ्गा बोक्नु सघाउनुहोस् है। के अरे ढुङ्गाकै मात्रै कुरा गर्छ, त्यो त साँच्चैकै ढुङ्गे पो हो कि के हो भनेर भन्नु होला। भन्नु खोजेको कुरा चाहिँ श्रम गर्न सघाउनुहोस् है, हुन्छ? युवाले मलाई सघाउनुहोस्। हामी सिङ्गापुर बनाउँछौँ यो देशलाई भन्दैनौँ, स्विजरल्यान्ड बनाउँछ पनि भन्दैनौँ, तर म भन्छु यो देशलाई आफ्नै खुट्टामा उभिने देश चाहिँ म बनाउन सक्छु। श्रम संस्कृतिले बनाउनै छ, हामी सबैले बनाउनुपर्छ है। आफ्नो खुट्टामा उभिने है देश बन्ने कि नबन्ने हामी है? हाम्रो कर्मचारीको तलब पनि विदेशीले ऋण दिन्छ र खुवाउँछु भनेर आशा गरेर हुन्छ, चल्छ देश? यस्तो तरिकाले 30 खर्ब रुपियाँ ऋण लिएर चलिराखेको देशलाई आत्मनिर्भर देश बनाउनु पर्छ भन्ने अभियान लिएर श्रम संस्कृति आएको छ। हामी बोल्दैनौँ मात्रै, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ हामी है। यो श्रमदाताहरूको पार्टी हो, यो श्रमदाताहरूको तपाईँको छैन के अरे सङ्गठन हो। यहाँहरू सबैजनालाई हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु। हामी नेतृत्व नपाएर तडपिरहेको देश। अल्छी लाग्यो? मलाई लाग्छ अल्छी लाग्यो होला, छैन? यसो गरौँ त, एकचोटि यसो गरौँ त, अल्छी लागेन भने। धन्यवाद। नेता है के हो नेता है, के हो नेतृत्व भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। जो पनि नेता बन्न खोज्छ है, माइक समाउँछ नेता बन्न खोज्छ। म चाहिँ तर नेता बन्न आएको होइन है, मलाई नेता नभन्नु है। म एउटा आवाज हुँ, त्यो आवाजले तपाईँको दिमागको होइन जुन पुरानो तपाईँको छैन के अरे लागेको त्यो उहरू होइन, त्यसलाई चाहिँ सफा गर्नका लागि केही कुरा भन्न चाहन्छ, त्यस्तो खालको चाहिँ एउटा आवाज हुँ म। नेतृत्व के हो? नेतृत्व भन्दाखेरि नेतृत्व भनेको चाहिँ निर्णय गर्न सक्ने क्षमता है। यो देशलाई कहाँसम्म पुर्याउने हो त भन्ने गन्तव्य सहितको अभियान चलाउने, निर्णय गर्ने त्यो प्रतिबद्धता, त्यसलाई भनिन्छ नेतृत्व। तर हाम्रो देशका नेताहरूलाई होइन, हाम्रा नेतृत्वहरू जो जतिलाई हामीले छान्यौँ चुन्यौँ, उनीहरूलाई यो देशमा है केही गर्नु छैन। उनीहरूको भिजन हेर्ने हो भने विदेशी ऋण लिने होइन, विदेशी ऋणले देश चलाउने, योभन्दा उता उनीहरूको तपाईँको चाहिँ कुनै पनि नेतृत्व मैले देखिनँ कि छ है। यो देशमा सबैभन्दा ठुलो स्रोत के हो थाहा छ तपाईँलाई? सबैभन्दा ठुलो स्रोत के हो थाहा छ? तपाईँको दुईटा हात देखाइदिनु त। तपाईँको दुईटा हात, यो दुईटा हात है, तपाईँको यो दुईटा हात, यही हो सबभन्दा ठुलो बजेट, यही हो सबैभन्दा ठुलो स्रोत। यो स्रोत सही ठाउँमा प्रयोग गर्नुपर्ने। दुईटा हात, युवाको दुईटा हात लिएर ढुङ्गा हान्न लगाउँछ, त्यस्तोलाई नेतृत्व भन्ने हामीले भन्ने नेतृत्व है। मिलेर बसेको समाजलाई म यो पार्टीको, त त्यो पार्टीको, म त्यो जातिको, त त्यो जातिको भनेर विभिन्न बहानामा फुटाएर लडाउँछ, भिडाउँछ है। दुईजनाको झगडा गराउँछ गराउँछ, अनि मिलाउने टोपो लिएर मैले मिलाएँ नि दुवैजनालाई, दुईजनाकै भोट मलाई है भन्छ। त्यस्ता फटाहरूलाई नेतृत्व सम्झेर हुन्छ? नेतृत्वले जहिले पनि स्रोतको पहिचान गर्न सक्नुपर्छ। जनतालाई जनसङ्ख्याको रूपमा राखेर जहिले पनि भोटरको रूपमा, भोटको रूपमा मात्रै गनेर हुँदैन। तपाईँको दुईटा हातलाई यति ठुलो स्रोतको रूपमा श्रम संस्कृतिले के अरे सदुपयोग गरेर यो देशको भविष्य बनाउन चाहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो कल्पना गरेर दुई चार शब्दमा मैले यहाँ बखानेर साध्य छैन। तपाईँको दुईटा हात तपाईँको पेटको लागि मात्र होइन, यो देशको लागि पनि तपाईँहरूले चाहिँ नि अब प्रयोग गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ?
हो, त्यो दुईटा हात अब यो देश बनाउनतिर जुट्नुपर्छ भन्ने भिजन बोकेर आएको छ श्रम संस्कृति है। हाम्रो देशका नदी नालाहरू है, हाम्रा देशका चाहिँ तपाईँको खनिजहरू हामी आफैले तपाईँको उत्खनन गरेर प्रयोग गर्नुपर्छ कि पर्दैन? नदी बेचेर भारतलाई दियो रे यति वर्षसम्मको लागि भन्छ, घरि के भन्छ, घरि के भन्छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको रोक्न चाहन्छ श्रम संस्कृतिले। यो ओखलढुङ्गाको स्रोतलाई बेचेर विदेशीलाई दिइपठाउनु पर्छ भन्दाखेरि तपाईँको मन्जुरी रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देशको प्राकृतिक सम्पदाहरू जोगाउनुपर्छ भन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, विदेशी वादहरू पढेर यो देशलाई सिद्ध्याउन चाहनेहरूको विरुद्धमा निस्केको श्रम संस्कृति यही देशको तपाईँको चाहिँ यही देशको तपाईँको चाहिँ स्वदेशीवादका साथ अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु। विदेशी वाद अरे, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि मार्क्सको कुरा गरेको छ, घरि लेनिनको कुरा गरेको छ। ओखलढुङ्गाको जनताको कुरा गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन तपाईँलाई? जर्मनीको के अरे जर्मनीमा के भयो भन्ने कुरा किन हामीले पढिराख्नु? ओखलढुङ्गामा हामीले के गर्दैछौँ भन्ने नै हामीलाई थाहा छैन भने, होइन? तपाईँको घरभित्र के हुँदैछ भन्ने थाहा छैन भने मेरो घरभित्र के हुँदैछ भन्ने चियो चर्चा गरेर तपाईँले के पाउनुहुन्छ? पाउनुहुन्छ केही? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यही देशको होइन विचारलाई बोकेर हामी प्रकृतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, हाम्रा मौलिक र तपाईँको चाहिँ अत्याधुनिक प्रविधिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक सम्मानका साथ अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नीति बिना देश बन्दैन, बन्छ? नीति बनाउनका लागि त भिजन हुनु पर्यो नि। मैले बारम्बार भनिराखेको छु, राष्ट्रिय तपाईँको चाहिँ मिडियाहरूलाई भनिरहेको छु, तपाईँहरूले अनेक परिको गलत मिडिया ट्रायल गरेर चाहिँ समय के अरे भ्युज नबटुल्नुहोस्। सक्नुहुन्छ भने एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन, रासपाको रवि लामिछाने, विभिन्न खालका पार्टीको अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस् है। अनि भिजन जाँचौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस् अनि भिजन हेरौँ है। कसले भिजन दिन सक्दो रहेछ? भिजन भनेको दूरदर्शी तपाईँको चाहिँ निर्णय गर्न सक्ने क्षमता, त्यो दूरदर्शी निर्णय गर्ने क्षमता उनीहरूसँग छ कि मसँग छ? जाँचौँ है। अनेक परिको मिडिया ट्रायल गरेर मान्छेलाई के अरे लडाउने, के अरे जुटाउने अनि भ्युज कमाएर डलर कमाउने तर्फ नलाग्नुहोस् मिडियाहरू। सक्नुहुन्छ भने कुनै राष्ट्रिय मिडियाले हामीलाई पार्टीका अध्यक्षहरूलाई राखेर एउटा कार्यक्रम गरोस् है, कार्यक्रम गरोस्। सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको कुरा के हो भन्ने कुरा सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ, थाहा दिन जरुरी छ है। भिजन उनीहरूको केही पनि छैन, केही छैन। विदेशी प्रभुलाई भोग्ने होइन, अमेरिकालाई, जापानलाई, को कोलाई भोग्ने, पैसा अलिकति ल्याउने, आधी पैसाको घर बनाउने, गोजीमा राख्ने, पार्टीमा राख्ने, चुनावको लागि भोट किन्नको लागि, अनि आधी पैसाले बाटो बनाउने है, के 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 गर्ने, त्यो पनि हुन्छ भिजन। तपाईँले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण काटेर भात मासु खाने, लुगा लाउने, गहना लगाउने गर्नुभयो भने तपाईँको घर चल्छ? एक दिन तपाईँको त्यो घर लिलाम गरेर सबै बेचेर त्यो ऋण जसबाट ल्याउनुहुन्छ उसलाई बुझाइराखेर तपाईँ बसाइ सर्नुपर्छ कि पर्दैन? त्यसलाई भिजन भन्दैनौँ हामी, होइन? यो देशमा उद्योगहरू खोल्न चाहेको छु मैले, इनफ्याक्ट खोलेको छु केही, तर उद्योगहरू जति सबै बन्द गर्ने सरकारले मुद्दामाथि मुद्दा लगाइदियो। उद्योग बन्द गर्ने पनि हुन्छ भिजन? प्रश्न गर्न चाहन्छु, उद्योग बन्द गर्ने हुन्छ भिजन? हो है। हाम्रा नदी नालाहरू सबै कसैलाई दिइपठाउने अरे 100 वर्ष 200 वर्षका लागि, अनि एउटा सानो कुलो लिएर हाम्रो बाँझो भइराखेको खेतमा अलिकति पानी लाउनु पर्दाखेरि हुँदैन अरे, त्यस्तो पनि हुन्छ भिजन? त्यसो भएको कारणले यी फटाहरूको केही पनि छैन भिजन। मैले सबैको नारी छानिसकेको छु है। कहिले बन्दुक बोकाएर हिँडेको छ, गरब गरब गरब, हाम्रै छोराछोरी कति मऱ्यो, मऱ्यो मरेन, मऱ्यो मरेन, ओखलढुङ्गामा मान्छे मऱ्यो कि मरेन है। अनेक परीको निर्णय गरेको छ, ऊ त्यहाँनिर प्रहरी साथीहरू उभिराखेको छ। त्यो प्रहरी जतिको, तपाईँको नेपालको प्रहरी जतिको दुखी प्रहरी यो संसारमा कुनै देशको प्रहरी छैन है। कसले टायर बाल्ने हो, कसले राँके जुलुस निकाल्ने हो, कहिले तपाईँको चाहिँ आन्दोलन हुने हो, कहिले ढुङ्गा मुढामा परिने हो, कहिले के गर्ने हो, टुङ्गै छैन छ है।
र यो खालको चाहिँ अराजकता मचाएर चाहिँ कुशासन गरिरहेका छन्। यिनीहरूको विरुद्धमा अब श्रम संस्कृतिले एउटा चेतनाको लहर, चेतनाको अभियान फैलाएर आइराखेको म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी मागेर गुजारा गर्दैनौँ, अब हामी चोरेर गुजारा गर्दैनौँ, ढाँटेर गुजारा गर्दैनौँ, भ्रष्टाचार गरेर गुजारा गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको राज्यको पैसा खाता मिलाएर, नियम मिलाएर चोर्नु हो। कुनै नेताले 1 करोडको बजेट लिएर तपाईँको चाहिँ 50 लाख रुपियाँ गोजीमा राख्छ, खाता चाहिँ के को गर्छ, 1 करोडकै गरे है भनेर गर्छ। कागजमा मात्रै बनेको देशलाई वास्तविकतामा बनाउने कि नबनाउने आदरणीय दाजुभाइ दिदीबहिनीहरू? कागजमा चाहिँ ठिक्क क्या है, सबै ठिक छ राम्रो छ भन्छ, भरे छैन है। एउटा सरकारी तपाईँको चाहिँ होइन कार्यालयको उसमा हेरौँ न, बाथरुममा हेरौँ न है, गयो छेस्किने हुँदैन, यसो खोल्ला खोल्लै टुङ्गोमा झरिहाल्छ है। 50 रुपियाँमा किन्नुपर्ने सामान 15 रुपियाँमा किनिराखेको हुन्छ, बिल चाहिँ फेरि 50कै पास गरिरहेको हुन्छ, 35 रुपियाँ गोजीमा हालिरहेको हुन्छ। यस्ता फटाहरूको देश भयो यो। फटाहरूको देश भयो कि भएन? यस्ता फटाहरूको देश भयो। अब त्यो फटाको देशलाई सज्जन मान्छे र इमान्दारहरूको देश बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? बनाउने कि नबनाउने हामीले? यदि त्यसो भने यो चान्स हुने कुरा छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एउटा मान्छेलाई हामी परिवर्तन गरेर देखाउँछौँ। मान्छेलाई परिवर्तन नगरिकन समाज परिवर्तन हुँदैन, समाज परिवर्तन नभइकन देश परिवर्तन हुँदैन। फटा मान्छेलाई इमान्दार बनाउनु पर्छ भन्ने तर्क राख्छ श्रम संस्कृतिले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोल्दा बोल्दा घाँटी दुखिसकेको अवस्था छ, तथापि म दुई चारवटा कुरा सुनाउँछु। तपाईँको कान त थोत्रे भएको छैन होला नि है। कति सुन्नु कति सुन्नु यिनीहरूको गनगन, कतिखेर कार्यक्रम सकिएर घर जानुपर्ने हो भनेर त भन्नुभएको छैन होला नि। हो, अब हामी साँच्चै नै उठ्नेछौँ। ओखलढुङ्गा उठ्छ कि एकछिनको लागि मात्रै उठ्छ, भरे गएर भए सुतिहाल्छ होइन? ओखलढुङ्गा अब है, ओखलढुङ्गा भन्नु पर्दाखेरि कता कता हराइराखेको ठाउँ जस्तो पनि लाग्छ है। ओखलढुङ्गाको चर्चा हुनुपर्छ होइन? ओखलढुङ्गाको चर्चा हुनुपर्छ कि पर्दैन? हो, त्यो ओखलढुङ्गाको चर्चा हुनुपर्छ भने तपाईँहरू अब कहिले पनि ननिदाउनु। काम गर्दा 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 थाकेर एकछिन विश्राम गर्नु, तर कहिले ननिदाउनु है, कहिले ननिदाउनु ल, हुन्छ? कहिले पनि ननिदाउनु होला, कहिले पनि ननिदाउनु होला। मैले भनिसकेँ अघि, खोटाङ जन्मिनुभन्दा पहिला ओखलढुङ्गा थिएछ भनिसकेपछि त्यति पुरानो ठाउँ धेरै कुरामा पछि परेको जस्तो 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 लाग्छ। If I am not wrong, यदि म गलत होइन भने अलि पछि परेको जस्तो लाग्छ है। अब यो ओखलढुङ्गालाई माथि उचालेर होइन, नेपालको सबैभन्दा माथि बनाउने जिम्मा यहाँका युवाहरूले लिनुपर्छ कि पर्दैन? हो, श्रमको अभियान चलाउनुहोस्, तपाईँहरू श्रमदानको अभियान चलाउनुहोस्, इमान्दार बनेर देखाउनुहोस्, इमान्दार मान्छेहरूको जिल्ला हो भनेर परिचित गर्नुहोला। म सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। धेरै कुराहरू छन्, गफै गफको होइन, तपाईँको देशमा काम गर्ने संस्कृति, श्रम संस्कृति अचम्म लाग्छ। कसरी चाहिँ काम गर्ने होला? काम गर्नु त लाज लाग्छ होइन? हो कि भन्नु न? अराएर खाने समाज हामी, हो कि होइन? अचम्म लाग्छ, एकजना युवा होइन डिग्री पास गर्छ, उसले यहाँ केही पनि पाउँदैन अवसर, अनि कोरियन भाषाको वर्णमाला सिक्न जान्छ, अनि कोरियन भाषाको वर्णमाला सिकेर ऊ कोरिया जान्छ। कोरिया गएर उसले चाहिँ फ्याक्ट्रीमा काम गर्छ, मजदुर पुरा काम गर्छ, 10 वर्षपछि आउँछ, आएर फेरि काम गर्नु छोड्छ। पर चाहिँ काम गर्छ, नेपालमा आएर चाहिँ फेरि काम गर्दैन, यस्तो हात बाँधेर ओ भाइ ऊ त्यो इट्टा यताले त ऊ त्यो खन त्यहाँ राम्रो पिलर लगा भन्छ। त्यो किन त्यसो भन्छ थाहा छ? किनभने काम गर्ने बित्तिकै चाहिँ यो फटा, यो गधा, यो गोरु भनिहाल्छ समाजले। भन्छ कि भन्दैन? म धरान उपमहानगरपालिकाको मेयर भएर मैले खानेपानीको लागि श्रम गर्दा मलाई त्यसै भने, यो ढुङ्गे, यो ढुङ्गे हेर, यो गधा, यो गोरु यो। तर म चाहिँ अनेक जसले जे भन्दा पनि मेरो मेलो नछोड्ने मान्छे हो होइन? त्यसले गर्दाखेरि मात्रै म चाहिँ टिकिराखेको। अब त्यो कोरियाबाट फर्केर आएको मान्छेले यहाँ काम गर्छ त गर्दैन, किनभने उसलाई फेरि गोरु भनिहाल्छ।
होइन? ए गोरु गधा हेर, यो लेबर, यो केही न कामको भन्छ। अनि गाली खान कसैलाई मन हुन्छ? गाली खान मन हुन्छ भने हात उठाउनु त कसलाई गाली खान मन हुन्छ? यो देशमा श्रम गर्यो, काम गर्यो भने त गाली खाइहाल्नुपर्छ, होइन? मैले कम्ता गाली खाइनँ है। बिहानै उठेर काम गर्नु जाउँ है, आज त श्रमबार आउनुहोस् है, सबै मिलेर ढुङ्गा बोकौँ भन्यो, हर्की हलदार पास्टर भनेर आइहाल्छ। अनि के गल्ती छ त त्यो स्टेटसमा चाहिँ? काम गर्नु जाउँ भनेको छ, फोहोर मैला सफा गरौँ भनेको छ, फुल रोप्नु जाउँ भनेको छ, यता हेर ढुङ्गे हेर यो जङ्गली केही नजान्ने छक्क पर्छ। त्यो खालको समाज भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले काम गर्दाखेरि काम नगर भन्छ समाजले। त्यो काम नगर भन्ने समाजलाई काम गर्नुपर्छ भन्ने समाज बनाउने कि नबनाउने हामीले? त्यही संस्कृति हो श्रम संस्कृति। म आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई भन्न चाहन्छु, अब गफले होइन कामले देश बनाउनुपर्छ, काम गर्ने मान्छेहरूको देश बन्नुपर्छ। पर्छ कि पर्दैन? त्यसो।